नमस्कार, म कालेबुङ जनकल्याण समितिको पक्षबाट तपाईहरू सम्पूर्ण कालेबुङभरिका जनतालाई यो आह्वान गर्छु कि भोलि रहेर पर्सिको दिन शुक्रबार 10 बजे डम्बर चोकमा भेला भएर हामीले सहरलाई परिक्रमा गर्नुपर्नेछ। किनकि हामीलाई पानी 120 लिटर पानी प्रत्येक 7 दिनको बाद दिन सुरु भयो। राम्रो याद गर्नुहोस् है, 120 लिटर पानी प्रत्येक 7 दिनमा भनेपछि पानीको हाहाकार कालेबुङमा के छ तपाईहरूले देखिराख्नु भएको छ। अनि कतिपय हाम्रो ती पानीका उपभोक्ताहरूको भनाइ के छ भने पानी जे आउँछ त्यसमा पनि मैला आउँछ भन्ने उहाँहरूको गुनासो छ। अब यसै त तपाईहरूलाई म यो कुरा जनाउन चाहन्छु, 8 नम्बर वार्डमा मुनि पानीको पाइप फुटेर गएको आज लगभग महिना दिन भयो। ती सम्बन्धित निकायले त्यो भाँचिएको फुटेको पाइप जोडिदिएको छैन, पानी आएको छैन र उहाँहरूले भन्नुहुन्छ धेरैपल्ट हामीले कम्प्लेन गरिसक्यौँ तर पनि आएर पानी बनाएको छैन। र यस्ता अनेकौं अनेकौं बाधाहरू हामीसित छन्। हामीले भन्न चाहेको त्यो होइन कि तपाईहरूले कामै गर्नु भएन भनेको होइन। काम चाहिँ त्यो पहिला जस्तो थियो नि वाटर वर्क्स हुँदा, त्योभन्दा अलिक तल्लो दर्जामा काम त भइराखेकै छ। तर पनि कालेबुङमा पानीको अनियमितता धेरैभन्दा धेरै भएर गएको छ। अघि अघि त कसो कसो गाडीमा पानी पनि बाँडेको देखिन्थ्यो, त्यो काम अहिले छैन। अब त्यो उहाँहरूको आफ्नो लुकआउट हो, हाम्रो लुकआउट होइन। अहिले पानीको एकदमै खडेरी छ। अनि वितरकले सञ्चयनलाई दोष दिएर काम चल्ने होइन। त्यो वितरक सञ्चयन भनेको चाहिँ सिक्काको यो पाटा अनि यो पाटा हो। अब याद गर्नुहोस् न, त्यो कसको गल्ती भएको छ, के भएको छ, हामीले त्यो खुट्याउनु चाहेको होइन। तर हामी कालेबुङवासी सहरवासीलाई पानी चाहिँ छिटोभन्दा छिटो दिने व्यवस्था गरेको हुनु पर्यो। अनि अर्को भन्नु के हो भने प्रेस मिडिया मार्फत प्रत्येक 72 घण्टामा पानी दिने भन्ने जुन उहाँहरूको अडान थियो त्यो चाहिँ पुरा हुनु पर्यो नि। उहाँहरूले प्रेस स्टेटमेन्ट दिएको पछि चाहिँ पानी आएको छैन। पानी त त्यहाँदेखि पछाडि 5 दिन, 6 दिन र यस पाला चाहिँ 7 दिन बाद पानी आयो र यसो हुनु हुँदैन। यसकारण सम्पूर्ण कालेबुङ जनता अब जाग्ने बेला आयो, सडकमा उत्रिने बेला आयो। हामीले के के गर्नुपर्छ त्यो हामी तपाईहरूलाई भन्दै जान्छौँ र आगामी शुक्रबार 10 बजे डम्बर चोकमा भेला भएर हामी केही मौन जुलुस पनि गर्नुपर्छ भन्ने म आह्वान तपाईहरूलाई गर्छु। यस्तै प्रकार हो भने 15 दिनमा एकपल्ट पानी आउने अवश्यम्भवी हामीले देखेका छौँ।